अनि लजाउने भए त घरमै बस्थ्यो होला।
म घरमा मात्रै बस्ने भए पनि हुनु भएन, किनभने घाँस बाँस र कपासको लागि काम गर्नै पर्यो। काम गरेन भने म कसरी आफूलाई पाल्ने?
तर सानो गायक हुनको लागि चाहिँ सानो बच्चा छँदाखेरि चाहिँ बेतोडसँग रुनुपर्छ अरे, आवाज खुल्छ अरे कि।
मेरो मामुले भन्नुहुन्थ्यो कि बच्चाहरू रुँदाखेरि च्या च्या गरेर रुन्थ्यो नि त, तर म चाहिँ आ गर्दै रुन्थेँ अरे कि बच्चा बेलामा बाक्लो स्वर थियो अरे कि।
त्यति बेला त क्यारेक्टरको जोसमा गइजान्छ होइन।
खै पहिलाको जुनीमा सायद केही नराम्रो गरेको थियो होला, यो जुनीमा भोग्नु पर्यो।
साउथ इन्डियन मुभीमा पनि तपाईँ रहने कुरा थियो है, त्यो चाँडै आउँछ होला।
हजुर छ। हजुर
कहिले सुटिङ हुन्छ त्यो? नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। म हुँ प्रभात र हामीसँग हुनुहुन्छ दि कर्मा सिनेमाका कलाकारहरू। खासमा उहाँहरूको नाम चाहिँ नि धेरै दर्शकहरूलाई थाहा छ होइन, उहाँको काम पनि धेरै दर्शकहरूलाई थाहा छ। मैले उहाँको बारेमा धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन। दि कर्मा माघ 17 गतिदेखि आउँदैछ, यो चाहिँ याद गर्नुहोला। नजिकैको थिएटर हलमा गएर हेर्नुहोला, टाढा भए पनि गएर हेर्नुहोला। र फाइनली हामीसँग हुनुहुन्छ परमिता आरएल राणा अनि त्यसपछि गएर बुद्धि तामाङ, दुवैजना सुपरिचित नाम हुनुहुन्छ तपाईँहरूको लागि। र खासमा सिनेमा प्रदर्शनको तयारीमा रहेको छ, उहाँलाई प्रमोसनमा भ्याइ नै भएछ र आज चाहिँ यहाँ एउटा विशेष सो पनि भएको छ। दुवैजनालाई मैले स्वागत गरेँ यो फ्रेममा।
धन्यवाद।
धन्यवाद, नमस्कार।
दाइ के छ आराम हुनुहुन्छ?
म ठिक छु नि, चिटिक्क परेर हिँडेको छु अनि ठिक हुँदैन त।
दाइ अलि बढी एक्साइटेड हुनुहुन्छ, परमिता छेउमा हुनुहुन्छ अनि बढी एक्साइटेड हुनुहुन्छ।
अनि त्यसमा किनभने अब म चुप लगाएर बस्यो भने अलिकति गाह्रो हुन्छ कि भनेर अलि।
हामी दि कर्माको ट्रेलर हेरेका थियौँ, बुद्धि दाई पनि यस्तो हुनुहुन्छ भनेर मलाई थाहा थिएन।
Thank you.
तपाईँलाई लाज लागेन त्यो सिनहरू दिँदा?
अनि लजाउने भए त घरमै बस्थ्यो होला होइन, आर्टिस्ट किन बन्थ्यो होला होइन। यार राम्रो मन परेछ यी, त्यस्तो लाजै नलाग्ने चाहिँ होइन।
हो सही हो।
अहिले भर्खर हेर्दाखेरि पनि ए हुँदै गइरहेको थियो, के गरौँ भन्ने टाइपको हुन्छ नि त त्यो सिन आउँदै गर्दा। त्यति बेला त क्यारेक्टरको जोसमा गइजान्छ होइन, यति बेला चाहिँ अब ए भन्ने भइहाल्छ, अलिअलि लाज लाग्यो। तर एज एन एक्टर काम त गर्नु पर्यो, काम गरेको हो है हजुर भनेर चित्त बुझाएको।
त्यो रोमान्टिक हुनलाई, त्यो फिल ल्याउनलाई कतिको समय लाग्यो तपाईँलाई?
सबभन्दा धेरै टाइम लाग्ने र मलाई आउँदै नआउने चाहिँ रोमान्टिक हुन हो खासमा। ज्यानलाई आउँदैन, बरु रिसाउन मलाई आउँदो रहेछ होइन। यसो हेर्दाखेरि रोमान्टिक हुन चाहिँ गरी खाँदैन।
कस्तो लाग्यो परमिताजी उहाँ रोमान्टिक हुँदाखेरि तपाईँलाई?
मलाई उहाँ चाहिँ मलाई एकदमै सजिलो लाग्यो है काम गर्नको लागि चाहिँ होइन, किनभने कोही कोही आर्टिस्ट अरू आर्टिस्टसँग काम गर्दाखेरि अलिक त्यो कता कता अक्वर्डनेस हुन्छ नि त, तर उहाँले चाहिँ एकदमै सजिलो गराइदिनु भयो कि साइडमा चाहिँ हँसाइ हँसाइ सबैलाई।
भनेपछि त्यो रोमान्टिक हुँदा पनि हाँस्नुपर्ने अवस्था आयो नि त।
हजुर लाइक एकचोटि कट भएपछि चाहिँ हँसाउनु हुने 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 होइन, अनि फेरि एक्सन भनेपछि फेरि रोमान्टिक।
ओके, कस्तो लागिरहेछ अब यो प्रमोसनमा भ्याइ नभए छ होइन, सिनेमा आउँदैछ, त्यो धड्कनहरू पनि बढ्दै होला कि अब नर्मल भइसक्यो तपाईँलाई?
होइन, मलाई त अहिलेसम्म ढुक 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 भइरहेछ, किनभने हाम्रो यस्तो सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो कलाकार सङ्घको होइन, उहाँ सबैले एकदमै मन पराइदिनु भयो। मलाई त कस्तो खुसी लाग्यो, मलाई अहिलेसम्म ढुक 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 भइरहेछ। मलाई त फर्स्ट टाइम त्यस्तो हुँदाखेरि एकदमै खुसी लाग्यो कि उहाँहरूले एकदमै प्रशंसा गर्दाखेरि चाहिँ।
आफ्नो काम कतिको चित्त बुझ्यो?
मलाई यसो कुनै कुनै ठाउँमा चाहिँ चित्त बुझ्यो, कुनै कुनै ठाउँमा चाहिँ चित्त बुझेन। एक्सप्रेसन्सहरू हुन्छ नि जुन मैले राम्रो गर्न सक्थेँ योभन्दा भन्दै आफैले आफैलाई चाहिँ जज गरेर बसिरहेको थिएँ।
त्यो हरेक कलाकारमा हुनुपर्छ अरे त्यो कुरा चाहिँ।
एकदमै हुनुपर्छ त्यो चाहिँ, त्यसरी नै अझै राम्रो हुने हो नि त, त्यही भएर।
ढुकढुकको कुरा गरिहाल्नुभयो, तपाईँ भर्खर एउटा यस्तो घटनाबाट मुभ भइरहनु भएको छैन, त्यो ढुकढुकी त तपाईँको अलिकति अब हामीले केही अगाडि मिडियाहरू पनि सुनेको थियौँ, हेरेको थियौँ है। अहिले त्यो कम्प्लिट भइसक्यो, त्यो केसहरू मिलिसक्यो तपाईँको?
मिलिसक्यो। अनि प्लस अब म घरमा मात्रै बस्ने भए पनि हुनु भएन, किनभने घाँस बाँस र कपासको लागि काम गर्नै पर्यो। काम गरेन भने म कसरी आफूलाई पाल्ने, बाहिर निस्किनै पर्यो, त्यही भएर।
अहिले हामीले सुनेअनुसार चाहिँ तपाईँलाई साइबर बुलिङ पनि भइरहेछ, एकदमै नेगेटिभ कमेन्ट्सहरूले एकदमै दुःख दिइरहेको छ, त्यो नियोजित रूपमै भइरहेको छ भन्ने कुरा थियो। के हो खास कुरा त्यो, अलिकति केही भन्न मिल्छ त्यसमा?
थियो, पहिला थियो एक महिना अगाडि, अहिले चाहिँ एकदमै धेरै नै कम भएको छ, बुझ्नु भएपछि जनताहरूले चाहिँ मेरो कुरा।
के भनेर आरोपहरू लाग्थ्यो त्यसलाई तपाईँले उहाँहरूलाई केही केसहरू गर्ने अथवा उहाँहरूसँग केही एक्सन लिने काम गर्नुभएको छैन?
आरोप भन्दाखेरि पनि मैले मेरो सोसियल मिडियाहरूमा सबै नै क्लियर गरिसकेँ, अनि जो जोहरूलाई थाहा छैन उहाँ चाहिँ मेरो सोसियल मिडियामा गएर हेर्न सक्नुहुन्छ।
हामीले अनुसार सुनेअनुसार चाहिँ तपाईँले प्रहरी पनि केस पनि गर्न, पुलिसमा केस पनि गर्नुभएको थियो अरे।
होइन, त्यस्तो केही पनि होइन। हाम्रो त बानी त्यही त हो नि, एक कान दुई कान मैदान। तर सही कुरा भन्दा पनि गलत कुरा धेरै फैलिन्छ र त्यो चाहिँ धेरै गलत कुरा फैलेको चाहिँ त्यो केस हो भन्छु म चाहिँ।
दिकर्ममा छौँ होइन, कर्मअनुसार फल भन्छ नि होइन, यो कतै कतै तपाईँलाई त्यो कर्मको फल भन्ने कतिको विश्वास लाग्छ तपाईँलाई?
हजुर, विश्वास लाग्छ। हिजो पनि यही प्रश्नको सवाल दिएको थियो हामीले। लाग्छ, हुन्छ, कर्म भन्ने चिज एकदमै रियल हो भन्छु।
अनि त्यस्तो भएको थाहा छ तपाईँलाई, जानेर यो यहाँ भएको थियो त्यो भएर यस्तो भएको भनेर तपाईँलाई त्यस्तो लागेको छ कुनै?
अब खै पहिलाको जुनीमा सायद केही नराम्रो गरेको थियो होला, यो जुनीमा भोग्नु पर्यो। तर सिकेँ पनि अनि अझ राम्रो मान्छे पनि भएँ भनौँ न, इम्प्रुभिङ।
दाइ तपाईँलाई चाहिँ कतिको लाग्छ कर्मको फल हुन्छ, कर्मअनुसारको फल हुन्छ, अथवा अर्थात् अलिकति भनौँ न यसलाई भनौँ न भाग्यको विश्वास अथवा के के भन्छ नि विश्वासको कुराहरू कतिको लाग्छ तपाईँलाई?
लाग्छ मलाई विश्वास कर्मको फल भन्ने चाहिँ विश्वास लाग्छ मलाई, म मान्छु।
जस्तै इक्जाम्पल तपाईँको प्रुफ भएको छ तपाईँको लागि?
ढ्याङट्याङ उदाहरण त छैन जुन छ्याक्कै मिल्ने खालको होइन, तर त्यो मैले भन्न आएन, तर म प्रायः चाहिँ विश्वास गर्छु। त्यसको मतलब कर्म धर्म कर्मलाई टोटली लागि पर्छु भन्न पनि अलि सक्दैन होइन, किनभने म फुल्ली त्यतातिर त हुन पाएको छैन। तर कर्मप्रति धर्मप्रति भगवान् आस्था राख्छु म। वाह कस्तो राम्रो है
छेउमा यति राम्री मान्छे हुनु भएर होला।
त्यस्तो
सिनेमा चाहिँ कतिको सुटिङ अलिकति लामो अलि अगाडि नै भएको हो यो है, अलिकति अलिक बिचमा ग्याप भएर यो सिनेमा अलिक पछाडि नै रिलिज भयो, कस्तो रहेको थियो त्यो अलिकति मेमोरीहरू कहिले काहीँ आउँछ कि आउँदैन यो सिनेमामा? त्यस्तो मेमोरेबल कुरा छ कि छैन परिमिताजी?
मेमोरेबल कुरा छ, धेरै नै छ, किनभने एक महिना हामी तराई बस्यौँ अनि धेरै रमाइलो पनि भयो, अलिअलि दुःख पनि भयो।
खासमा तपाईँको त्यो गेटअपको कुरा गरौँ न, त्यो गेटअप लाउँदाखेरि कतिको समय लाग्थ्यो त्यो तपाईँले जुन महारानी टाइपको हुन्छ नि त्यो एटिच्युड निकाल्नलाई होइन, के गर्नुहुन्थ्यो, मान्छेसँग बोल्नुहुन्थ्यो कि बोल्नुहुन्थ्यो त्यो एटिच्युड डेभलप गर्नलाई क्यारेक्टरमा रहनको लागि कस्तो थियो
हजुर हजुर। कोही कोही बेला चाहिँ एकल काटे बस्थेँ होइन, तर म त्यस्तो मान्छे होइन नि त। अनि कोही कोही बेला चाहिँ लाइक नर्मलै हुन्थेँ। कोही कोही बेला अब लाइक अब रिलमा त हुन्छ नि, एक्सन भनेपछि त क्यारेक्टरमा बस्नै पऱ्यो होइन। अनि अब अफ क्यामेरा पनि म नै हुन्थेँ, परमिता नै हुन्थेँ, तर कोही कोही बेला अम्बिका देवी पनि हुन्थ्यो।
त्यो ड्रेसअप लाउँदा चाहिँ कति कति समय लाग्थ्यो, कतिको झन्झट थियो?
झन्झट अब साडी लाउनु त खासै धोतीहरू हुन्थ्यो धेरै जस्तो, कटन साडिजहरू, त्यस्तो टाइम लाग्दैन थियो। मलाई रेडी गर्ने चाहिँ ठ्याक्क तिनजना हुनुहुन्थ्यो कि, एउटा ज्वेलरी लगाइदिनु हुने, एउटा लुगा लगाइदिनु हुने, अनि एउटा चाहिँ मेकअप हेयर गरिदिनु हुने कि, होइन मेकअप गरिदिने अनि हेयर, चारजना हुनुहुन्थ्यो रेडी हुने। सो 1 आवर नभनौँ, कोही कोही बेला एकदमै छिटो पनि हुन्थ्यो, किनभने सुटिङ टाइममा कोही कोही बेला अब टाइम अनुसार हिँड्नुपर्छ नि त, त्यति बेला चाहिँ छिटो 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 भनेर छिटो छिटो रेडी हुन्थ्यो। कोही कोही बेला एकदमै मजाले टाइम लगाएर रेडी हुन्थेँ।
के बुझ्यो दाइ, परमिताले तपाईँलाई त्यो सेटमा गीत कतिको गुनगुनाएर सुनाउनु भयो?
म्याक्सिमम् नि। मलाई त्योभन्दा अगाडि चाहिँ थाहा थिएन कि परमिताले पनि यति सुमधुर स्वरका धनी हुनुहुन्छ उहाँ भन्ने चाहिँ थाहा थिएन। पछि गीत उहाँको गीत हेरियो, मजा लाग्यो, तर गुनगुनाइरहनुहुन्थ्यो।
तपाईँले चाहिँ के सुनाउनु भयो उहाँलाई?
होइन, मैले हतपत मान्छेलाई तर्साउने गरेको छैन। मेरो प्रायः एकदम सुमधुर स्वरको अत्यन्तै गरिब हुँ होइन, मेरो चाहिँ भ्वाक्क जान्छ नि त गीत, अलि डरलाग्दो जान्छ, त्यसो भएर गोली टाइपको हुन्छ नि त गीत, त्यही भएर म हतपत गाउँदिनँ।
उहाँले गुनगुनाएर सुन्नु भएको छ तपाईँले?
उहाँले एक दुईचोटि हो, याद छ।
कुन कुन गीत गाउनुहुन्थ्यो उहाँले?
त्यो चाहिँ बिर्सेँ मैले, धेरै अगाडिको कुरा हो।
खासमा म हुनुपर्ने चाहिँ गायक हो होइन, तर सानो गायक हुनको लागि चाहिँ सानो बच्चा छँदाखेरि चाहिँ बेतोडसँग रुनुपर्छ अरे, आवाज खुल्छ अरे कि, खुलेन छ मेरो त, रुन बिर्स्यो कि के हो के हो।
साँच्चै यो भनाइ धेरै हुन्छ होइन, राम्रो आवाज हुनलाई सानो बच्चामा धेरै रुनुपर्छ भने
धेरै रोएको बच्चालाई चाहिँ यो गायक बन्छ।
ए हो र? ए त्यस्तै।
स्वर खुल्छ भनेर। तपाईँको त्यो थियो त्यहाँनिर तपाईँको परिवारतिर त्यसो यो भनाइलाई कतिको थियो त्यहाँनिर?
त्यो भन्दाखेरि चाहिँ लाइक मेरो मामुले भन्नुहुन्थ्यो कि बच्चाहरू रुँदाखेरि च्या च्या गरेर रुन्थ्यो नि त, तर म चाहिँ गर्दै रुन्थेँ अरे कि बच्चा बेलामा बाक्लो स्वर थियो अरे कि। अनि त्यही लाइक पहिला
कसरी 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 कसरी
यो ठिक रहेछ।
चाहिँ थिएन कि ए मलाई थियो कि पुरा, अनि टोल थर्काउने गरेको रुवाई, अनि त्यही भएर पनि हो कि भनेर भन्नुहुन्छ।
I think मलाई लाग्छ जहाँसम्म लाग्छ तपाईँहरू दुवैजना अपोजिटमा तपाईँहरूको कपाल भएर यो सिनेमामा हुनुहुन्छ जस्तो लाग्छ मलाई, ट्रेलर हेर्दाखेरि जहाँसम्म लाग्छ।
वाह, जारी राख्नुहोस् तपाईँको जहाँसम्म भन्ने चाहिँ होइन। यसको लागि चाहिँ सिनेमा हजुरले हेर्नै पर्ने हुन्छ।
हो कि के हो खासमा तपाईँहरू दुईजना कपाल हो यसमा?
सिनेमा हेर्नै पर्ने हुन्छ
भनेपछि 17 गतेसम्म कुर्नु पर्यो।
एकदमै। अब आइहाल्यो नि।
ओके, त्यसो भए के भन्न चाहनुहुन्छ 17 गते दि कर्माको विषयलाई लिएर?
अब हाम्रो माघ 17 गते दि कर्म मुभी रिलिज भइरहेको छ अनि आज म चाहिँ एकदमै खुसी छु किनभने आज मैले चाहिँ पहिलोपटक हाम्रो कलाकार सङ्घको सिनियर आर्टिस्टहरूलाई भेटेँ होइन, भेट्न पाएर I feel very honoured. अनि उहाँहरूले एकदमै प्रशंसा गरिदिनु भयो, मन पराइदिनु भयो होइन हाम्रो अभिनयहरू, अनि एकदमै खुसी लागिरहेको छ होइन। तर त्यो भन्दैमा चाहिँ अब मख पर्दैमा हार्डवर्क गर्न चाहिँ रोकिँदैन म होइन, अझै हार्डवर्क गर्छु। अनि त्यही हो, माघ 17 गते तपाईँको हलहरूको नजिकको हलहरूमा चाहिँ दि कर्म गएर हेरिदिनु होला, त्यही हो मेरो।
हामीलाई त जहाँसम्म लाग्छ तपाईँले एकदमै राम्रो प्रगति गरिरहनु भएको छ। साउथ इन्डियन मुभीमा पनि तपाईँ रहने कुरा थियो है, त्यो चाँडै आउँछ होला।
हजुर छ। हजुर
कहिले सुटिङ हुन्छ त्यो?
यो ठ्याक्क एक महिनापछि सुटिङ हुन्छ अनि अब 1-2 महिना चाहिँ अब नेपाल बाहिरै हुन्छु म।
एकदमै राम्रो गर्नु होला, गुड लक हाम्रो तर्फबाट है।
Thank you, धन्यवाद धन्यवाद धन्यवाद
दाइ के भन्न चाहनुहुन्छ?
अन्तमा नमस्कार भन्न चाहन्छु। यो
तर यो दुईजना जोडी पनि सुहाउँदो रहेछ के।
हो, thank you very much. के खानुहुन्छ तपाईँ बेलुका? जे खान मन लाग्छ मजाले खानुहोस् घरमा गएर। अन्तमा नमस्कारै भन्न चाहन्छु होइन सम्पूर्ण दर्शकवृन्दहरूलाई। द कर्मा माघ 17 गतेदेखि चल्दैछ। नजिकको सिनेमा हलमा गएर हेरिदिनुहोस्। राम्रो नराम्रो कस्तो लाग्यो सिधै हामीलाई भनिदिनुहोस्। तपाईँहरूले भन्नुभएको गर्नुभएको कमेन्ट चाहिँ हाम्रो लागि राम्रो बाटो हुनसक्छ होला। नेपाली सिनेमालाई कहाँ पुर्याउने, कसरी अगाडि बढाउने भन्ने तपाईँहरूकै हातमा छ। नेपाली सिनेमालाई माया गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद, धन्यवाद।
धन्यवाद।
यो फ्रेममा चाहिँ हामीले करण वर्मालाई मिस गरेका छौँ, मेन हिरो है।
हजुर
यस, यहाँनिर मानव यहाँनिर हुनुहुन्छ,
ए निताजी पनि।
यता निताजी हुनुहुन्छ।
Okay okay, thank you so much तपाईँहरूलाई। दि कर्माको एउटा च्यारिटी सो भएको छ नेपाल चलचित्र कलाकार सङ्घको सहयोगार्थ र खासमा चाहिँ सिनेमा हेरिसक्नु भएको छ। यहाँ विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ नेपाली सिनेमा जगतका। यहाँ सबैजनाको थोरै थोरै म बाइट सुन्नेछु कस्तो लाग्यो सिनेमा र सिनेमालाई शुभकामना दिनुहुनेछ। परमिताजी पनि हुनुहुन्छ, बुद्धि दाई पनि हुनुहुन्छ, यहाँ सबैजना हुनुहुन्छ सिनेमाका कलाकार अनि प्रड्युसर हुनुहुन्छ। यहाँ पहिला सुरुमा यहाँ म्यामलाई सोध्न चाहन्छु, कस्तो लाग्यो हजुरलाई सिनेमा?
एकदमै राम्रो लाग्यो र राम्रोसँग चलोस् भन्ने शुभकामना गर्छु।
तपाईँलाई सबैभन्दा मन परेको चाहिँ के सिनेमाको?
मलाई यस्तो अब सबैजनालाई बाँड्नुपर्छ, त्यो जुन सहयोगको भावना थियो नि, त्यो राम्रो लाग्यो।
ओके दाइ, हजुरलाई कस्तो लाग्यो सिनेमा?
मलाई पक्कै पनि राम्रो लाग्यो। सर्वप्रथम म हाम्रो कलाकार सङ्घलाई सहयोगार्थ उहाँले चाहिँ यो मुभी दिनुभयो, जस्तो हाम्रो डाइरेक्टर साहब, प्रोड्युसर सर, उहाँलाई विशेष धन्यवाद। मुभी आफ्नै तरिकाको आफ्नै फरक धारको हुन्छ, यो पनि पक्कै पनि केही फरक चाहिँ छ। मलाई मन परेको चाहिँ अब अलिकति नयाँ आर्टिस्टहरू, अलिकति अलि हाइट साइट भएको टक्क बडी बिल्डर होइन, अलिकति हाम्रो मित्र बुद्धिस्टहरूको पार्ट, सबैको आफ्नो रोल राम्रो छ। समग्र अब हामी पनि त्यसमै आबद्ध भएको हुँदाखेरि यसको राम्रो यसको नराम्रो भन्दा पनि समग्र रूपमा मुभी राम्रो बनेको छ र 17 गतेदेखि अधिराज्यभरि लाग्ने मुभी सबैजनाले हेरिदिनुहोस्, मुभीलाई माया गरिदिनुहोस्। धन्यवाद।
Thank you so much sir. हजुरलाई कस्तो लाग्यो सिनेमा चाहिँ?
सर्वप्रथम त नेपाल चलचित्र कलाकार सङ्घको सहयोगार्थ दिकर्मा टिमले सङ्घको लागि यो मुभी उपलब्ध गराएर फ्रेस मुभी जुन चाहिँ पर्सि 17 गतेबाट अल नेपाल रिलिज हुँदैछ, सहयोगको लागि दिनुभयो, त्यसको लागि एकदमै कर्मा टिमलाई चाहिँ मुरी मुरी धन्यवाद। र समग्रमा हेर्नु पर्दाखेरि जस्तो टाइटल त्यस्तै नै मुभी बनेको छ, जस्तो कर्म गरे फल पनि त्यस्तै पाइन्छ भन्ने विषयमा होइन। यसमा चाहिँ अब हाम्रो बुद्धिजी, त्यसपछि निताजी, अनि त्यसपछि हाम्रो महारानीको चाहिँ भूमिकामा हुने र डाइरेक्टर साहब आफै स्वयं देवकुमार सर पनि र प्रड्युसर हाम्रो चाहिँ जयराजजी, उहाँ पनि मैदानमा उत्रिनु भएको छ। एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। र समग्र दर्शकवृन्दलाई अब सबै यस्तै छ भनेर अहिले भन्यो भने त फेरि दर्शकहरूलाई अलिकति कौतूहलता पनि राख्नुपर्छ। त्यसको लागि चाहिँ आगामी 17 गते पर्सि अल नेपाल रिलिज हुँदैछ, सबैजना हलमा गएर हेरिदिनु होला, मुभी एकदमै राम्रो छ। Thank you.
Okay, thank you so much sir. हजुरको पालो, हजुरलाई सिनेमा कस्तो लाग्यो? सिनेमाको बारेमा के भन्नुहुन्छ? कलाकारहरू हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, उहाँहरूलाई के फिडब्याक दिनुहुन्छ?
सर्वप्रथम सबैले उहाँले भने जस्तै हाम्रो कलाकार सङ्घलाई यो सिनेमा उपलब्ध गराइदिएर चाहिँ सहयोगार्थ गर्न दिनुभएको टिमलाई नै धन्यवाद दिन्छु। र सिनेमा राम्रै बनेको छ। अब सबै कुरा उहाँले भने जस्तै सबै कुरा भन्यो भने अहिले दर्शकले के के हेर्ने होइन, त्यसकारण सस्पेन्सै राखौँ, अलिकति सस्पेन्स नै छ मुभी, र समग्रमा राम्रो छ।
ओके मोहन दाई, के भन्नुहुन्छ दाई?
धन्यवाद।
सिनेमा अब तपाईँ त विभिन्न अवार्डहरू पनि जुरीमा पनि बसिरहनुहुन्छ, कसरी हेर्नुभयो सिनेमालाई र कस्तो लाग्यो परमिताको काम, हाम्रो बुद्धि दाईको काम अनि समग्र टिमको काम?
प्रथमतः यो the कर्मा नेपाल चलचित्र कलाकार सङ्घलाई सहयोगार्थ प्रदान गरेकोमा निर्देशक लगायत निर्माताज्यूहरूलाई म आभार प्रकट गर्न चाहन्छु। समग्रमा चलचित्र राम्रो बनेको छ। एउटा सुन्दर म्यासेज छ, सूचना हुनुपर्छ जुन चलचित्रमा त्यो सूचना छ। र कलाकारहरू मलाई लाग्छ केही नयाँ कलाकारहरू छन्, राम्रो अभिनय देखिन्छ। त्यसको मलाई फाइट द्वन्द्वको दृश्य राम्रो लाग्यो, संवादहरूको राम्रो छ, सटिक छ जम्मै ठाउँमा। र पुरानै कथामै एउटा नयाँ खालको प्रस्तुति दिने प्रयास भएको छ, जसलाई राम्रै मान्नुपर्छ। र मलाई लाग्छ दर्शकहरूले पनि यो चलचित्रलाई मन पराउनेछन्। धन्यवाद।
Thank you so much sir. हजुरलाई कस्तो लाग्यो सिनेमा?
मैले आफ्नो मन्तव्य व्यक्त गर्नुभन्दा अगाडि म को हुँ भनेर एकछिन भन्नुपर्छ जस्तो लाग्छ, किनभने उहाँहरू सबैको परिचय छ, मेरो परिचय सायद यहाँ नहुन सक्छ। हामी लन्डनबाट आएको छौँ। म लन्डनबाट कैदीको पत्र भन्ने एउटा फिल्मै एडिटिङ गर्न आइरहेको छु। त्यही क्रममा मैले यो दिक्कर्म भन्ने फिल्म हेर्न पाएँ, धेरै खुसी लाग्यो। साथीहरूले बनाएको फिल्म, देवकुमार मेरो साथी हो, धेरै राम्रो बनाएको छ। देवकुमार आफैले पनि राम्रो अभिनय गरेको छ। दिक्कर्मे उहाँले भने जस्तै जस्तो कर्म गर्छ त्यस्तै भोगिन्छ भन्ने कुराहरू लिएको छ। कलाकारहरू राम्रो छ, जीवन्त अभिनय गर्नु खोज्नु भएको छ। सफलताको कामना गर्दछु। धन्यवाद।
ओके म्याम, हजुरलाई कस्तो लाग्यो?
एकदम धेरै खुसी लाग्यो यो हाम्रो कलाकार नेपाली आर्टिस्टहरूको हेल्पको लागि भएकोले I'm very happy to be part of it. अनि जहिले पनि ग्ल्यामर डिभामा देखिरहेको प्यामको नयाँ अवतार, she did so well. अब नयाँ उहाँलाई त देखिरहेको एकदम धेरै होइन, तर आज चाहिँ उहाँलाई डिफ्रेन्ट अवतारमा देख्दाखेरि झन् धेरै खुसी लागेको छ। Welcome Pam in the film industry in different way. एकदमै धेरै राम्रो काम गरेको छ। अनि साथसाथै सबै एज ए टिम, हाम्रो डिरेक्टर साहेब हुनुहुन्छ, हाम्रो नयाँ हिरो पनि राम्रो लाग्यो। अब हाम्रो फिल्म इन्डस्ट्री I think हाम्रो अब हलिउड बलिउडसँग चाहिँ कम्पिट गर्न सक्ने जुन अब हाम्रो प्यासन छ नि, त्यो चाहिँ अझ राम्रो भइरहेको जस्तो फिल भएको छ। But it's more about like supporting everyone's effort, so I think I'm very happy to be part of it.
Okay, thank you so much मिठो कमेन्टको लागि। सर हजुरलाई?
मेरो भ्यूमा चाहिँ यो आजको सिनेमा साह्रै राम्रो लाग्छ, राम्रो लाग्यो होइन। उहाँको भूमिका त नौलो नै छ, हाम्रो देव साहबको त युनिकै छ होइन। म 7 वर्षपछि आएर यो सिनेमा आएर सिनेमा हलमा आएर चाहिँ आज फिल्म हेरेँ, मलाई साह्रै राम्रो लाग्छ। तर म बेस्ट विस भन्न चाहन्छु, यो 17 तारिकदेखि सुरु हुनु अधिराज बद्दी होइन, त्यही सुरु हुन गइरहेछ होइन, यो फिल्मलाई चाहिँ म बेस्ट विस भन्न चाहन्छु। Thank you.
मलाई एकदम मन परेको को?
मलाई त उहाँको क्यारेक्टर त साह्रो मन पर्यो, उहाँले लिनु पर्ला जस्तो फिल्ममा है। Thank you.
र यति बेला रविन्द्र दाई हुनुहुन्छ, कलाकार सङ्घका अध्यक्ष। दाई, कस्तो लाग्यो सिनेमा जुन सहयोगार्थ भइरहेको छ, काम भइरहेको छ, हजुरलाई कस्तो लाग्यो पर्सनली?
Thank you सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, जुन चलचित्रको लागि आज तपाईँहरूले भोलि सबैलाई हामीलाई निम्त्याउने एउटा मौका दिइरहनु भएको छ। नेपाल चलचित्र कलाकार सङ्घ र यो युनिटको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई। र अर्को कुरा, हामीले निर्मातालाई चाहिँ एकदम हृदयभरको आभार प्रकट गर्नुपर्छ नेपाल चलचित्र कलाकार सङ्घले, कि उहाँहरूले एउटा नयाँ काम गर्नुभयो। फिल्म रिलिजै नभइकन हामी नेपाल चलचित्र कलाकार सङ्घलाई केही सहयोग गर्छौँ निस्वार्थ भावले, फ्री, बरु टिकटहरू केही लिनुभयो उहाँहरूले आफै लिनुभयो। यस्तो पनि निर्माताहरू भेटेँ मैले। र त्यो युनिटलाई निर्माता दुईजना, यो हाम्रो श्रीदेव बिहल, जयाजी अनि देवकुमार श्रेष्ठ निर्देशक, परमिता बहिनी, अनि त्यसपछि हाम्रो बुद्धिको त कुरा गरेर साध्यै छैन होइन। यी सब लगायत युनिटलाई म हार्दिक आभार प्रकट गर्दछु सबैलाई। त्यसपछि आयो चलचित्रको कुरामा 100% ए चाहिने नचाहिने कुरा गरेर गजबै छ, भनेर त्यो भनेर दर्शकलाई तान्ने कुरा छैन। दर्शक अवश्य आउँछन्, एउटा दुइटा केही कमी कमजोरी चाहिँ भएको छ, कम्प्रोमाइज गरेर डाइरेक्टरले कम्प्रोमाइज गर्नु पऱ्यो होला लोकेसनको कारणले। आर्टिस्टहरू 101 छन्, सबैले राम्रो गरेका छन्, त्यही आर्टिस्टमा पनि कोही कसैलाई कमी कमजोरी छ होला, तर समग्रमा नेपाली यो चलचित्रको अहिले चाहिँ यो चलचित्रले राम्रो मार्केट लिन्छ भन्ने हामीले विश्वास गरेका छौँ। विशेष गरी अब परमिता बहिनी जुन महारानीको एउटा रोल भूमिका खेल्नुभयो र बुद्धि तामाङ लगायत अर्को करण वर्मा भाइ, उहाँलाई त हेर्ने मात्र पनि धेरै दर्शकहरू लाइन लाग्छ जस्तो लाग्छ मलाई, किनभने एउटा न्यू लुक एकदम एट्र्याक्टिभ छ क्या।
करण वर्मा।
र अर्को कुरा तपाईँहरूलाई भन्नुपर्ने कुरा के भने सबैले कलाकारले राम्रो त गरे, अचम्मको कुरा के भने देवकुमार श्रेष्ठले खालि डाइरेक्सन गरेको थाहा थियो, यस्तो राम्रो अभिनय गर्छ भन्ने कुरा यसबाट पनि भयो है। वास्तवमा राम्रो, सस्पेन्स त खोल्दैन, राम्रो एक्टिङ गरेको चाहिँ भन्छु। र त्यसकारण यी सबै कारणले गर्दाखेरि दर्शकहरू पक्कै पनि भिड लाग्छ। यो आउँदो पर्सि 17 गते जुन चलचित्र मतलब सबै नेपालभरि नै अधिराज्यभरि सबै ठाउँमा चल्दैछ, हामी सम्पूर्ण नेपालभरि नै चल्दैछ र विश्वव्यापी होस्, राम्रो चलचित्र बनोस् र सबैले मन पराओस् बनिरहेको चलचित्र।
अधिराज्यभरका सम्पूर्ण
र अर्को कुरा फेरि पनि म सबैमा चलचित्र निर्मातालाई अनुरोध पनि गर्दछु, नेपाल चलचित्र कलाकार सङ्घलाई यसै गरी सहयोग गर्ने एउटा हृदयभरको एउटा आँट पनि गर्नुहोस् भन्दै अनुरोध पनि गर्दै र फेरि पनि यो चलचित्र सफलताको शुभकामना गर्दछु।
त चलचित्र दि कर्मा टिमलाई चाहिँ नेपाल चलचित्र कलाकार सङ्घको सहयोगार्थको लागि उहाँहरूले यति फ्रेस मुभी चाहिँ रिलिजै नहुँदै हामीलाई विश्वास गरेर सुम्पिनु भयो हामीलाई र हामीले यसरी च्यारिटी गर्ने मौका पायौँ। त्यसको लागि सम्पूर्ण टिमलाई thank you so much भन्न चाहन्छु। र मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ सबैजनाले परमिताको तारिफ गरिसक्नुभयो, हाम्रो बुद्धिजीको तारिफ गरिसक्नुभयो होइन। र निता ढुङ्गानालाई पनि मैले फर्स्ट टाइम एक्सन रोलमा देख्ने मौका पाएँ। एकदमै मन पर्यो त्यो जुन एकदम जङ्गलमा बसेर पुरा होइन लडाकु टाइपको। र परमिताको त अब एक्टिङको पहिलेदेखि नै म फ्यान हो, एकदमै मनपर्छ। उहाँले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको भूमिका गर्नुहुन्छ होइन। जुन त्यो महारानीको गेटअप, जुन त्यो ज्वेलरी, जुन उहाँको एक्टिङ पर्सनालिटी पक्कै पनि दर्शकलाई मनपर्छ। दर्शक हलसम्म अब ट्रेलर हेरेपछि थाहा भइहाल्छ, हलसम्म आउनलाई सहयोग पुग्छ। जस्तो अघि करण भन्नुहुन्थ्यो हाम्रो न्यू कमर हिरो, उहाँको जुन looks, height, performance, Indian looks छ उहाँको लुक्स चाहिँ, तर एकदमै सुपर्ब छ।
करण वर्मा।
सबैजनालाई एक शब्दमा भन्नुपर्दा कर्म टाइटल, जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ। जुन मान्छेले कर्म गर्छ नि पछि आफू चाहिँ पनि शून्य भएर जानुपर्छ भन्ने एउटा जुन म्यासेज छ। पैसाको लागि फ्यामिली नत्यागौँ, पैसा ठुलो कुरा होइन, फ्यामिली इम्पोर्टेन्ट हो, एज ठुलो कुरा होइन, मन ठुलो कुरा हो भन्ने कुरा देखाएको छ। त्यसले गर्दा एकदम इन्टरटेनिङ, फुल कमर्सियल। बुद्धिजीको मैले वीर विक्रम 2 हेरेको थिएँ, त्यो एकदमै एउटा नेगेटिभ टाइपको खुब मन परेको थियो। र आज पनि उहाँलाई जुन छुट्टै डिफ्रेन्ट टाइपको क्यारेक्टरमा देख्न पाउँदा उहाँको त एक्टिङको त म के दर्शक नै लाई कै दर्शककै प्यारो हुनुहुन्छ उहाँ। त्यसले गर्दा एकदमै राम्रो काम गर्नुभएको छ सबैजनाले। हाम्रो यस्तो पैसा खर्च गर्ने निर्माता हुनुहुन्छ, यति ठुलो मन बनाएर धेरै पैसा खर्च गरेर राम्रो चलचित्र बनाउनु भएको छ। उहाँहरूलाई यही आउँदो 17 गतेदेखि अल नेपाल रिलिज हुँदैछ, उहाँहरूलाई अहिले नै शुभकामना, अल the best सम्पूर्ण नेपालीहरू।
धन्यवाद।
के म हामी बच्चा हुँदादेखि नै उहाँ अब निर्देशक हामीले देखिरहेको राम्रो मुभी गरिरहनु भएको। देव दाईको अघि हाम्रो अध्यक्षले भन्नुभयो जस्तै एक्टिङ चाहिँ मैले पनि देख्ने मौका पाएको थिइनँ, यसमा एक्टिङ देख्ने मौका पाएँ। मुभी त राम्रो बनाइ नै हाल्नुहुन्छ, अब प्रोड्युसर साहबको पालो।
हजुर, धन्यवाद धन्यवाद। अब खुसी लागिरहेछ, सबैले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ होइन। हाम्रो यत्रो दिग्गज दाईहरू हुनुहुन्छ अगाडि होइन। हामीले चाहिँ यो नेपाल चलचित्र कलाकार सङ्घको सहयोगार्थ चाहिँ हामीले यो एउटा स्पेसल च्यारिटी सो गरेका थियौँ र हाम्रो चलचित्र यही 17 गतेदेखि अल नेपाल, नेपालभरिका सम्पूर्ण पर्दामा तपाईँको क्युएफएक्स, क्युज, सिङ्गल थिएटर सम्पूर्ण थिएटरमा चाहिँ हाम्रो चलचित्र लाग्दैछ र सम्पूर्ण दर्शकहरूले जसरी अहिले यहाँ हामीले प्रतिक्रिया सुन्यौँ, हाम्रो कलाकार सङ्घका चाहिँ दिग्गज चाहिँ मभन्दा अग्रज चाहिँ दाजुहरूले जुन भन्नुभयो, त्यस्तै गरेर चाहिँ बाहिर पनि मैले प्रतिक्रिया सुने हाम्रो चाहिँ चलचित्र हेरेर जानुभएका दर्शकहरूको, उहाँहरूले चाहिँ जुन एउटा एप्रिसिएट गर्नुभयो, एकदमै खुसी छु र चलचित्र दर्शकहरूले पनि मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास छ र हाम्रो टिमले कोसिस गरेको छ एउटा राम्रो सिनेमा बनाउनलाई। म त यही भन्न चाहन्छु।
राम्रो कर्म गर्नुभएको छ, राम्रो फल आउँछ हामी आशा गरौँ। अनि बुद्धि दाई, कस्तो लाग्यो आफ्नो सिनेमा हेरेर, तपाईँलाई कस्तो लाग्यो?
धन्यवाद।
यत्रो प्रशंसाहरू प्राप्त गर्दाखेरि कस्तो लागिरहेको छ हजुरलाई?
सबभन्दा पहिला चाहिँ कलाकार सङ्घका आदरणीय दाईहरू, मभन्दा त उहाँहरू त वर्षौँ जीवन बिताइराख्नु भएको, अनि उहाँहरूको अगाडि फिल्म हेर्दा चाहिँ केटाकेटी खेले जस्तो हुन्छ कि भनेर लाजले भुतुक्कै भएँ पहिलो कुरा चाहिँ। तर पनि मन थामेर हेरेँ, अनि दाइहरूले यसो भन्दै गर्दा राम्रो छ भन्दा त म मक्ख नपरेर को पर्छ त, छिमेकी मक्ख पर्छ त होइन। खुसी लाग्यो, जे होस् प्रतिक्रिया राम्रो छ। हामीले त अब यस्तो खालको बनाएको छ भनेर विज्ञापन गर्नु पनि अब भएन, किनभने भोलि पर्सिदेखि चाहिँ हलमा जाँदैछ। अब दर्शकले कसरी लिनुहुन्छ, कसरी हेर्नुहुन्छ भन्नेमै मात्र हो। हेरिदिनु होला, नेपाली चलचित्रलाई माया गरिदिनु होला।
इन्ट्रेक्सनको केन्द्रबिन्दु हुनुहुन्छ। कस्तो लाग्यो आफ्नो सिनेमा? दाइहरूले तारिफ गरिरहँदाखेरि कतिको मजा आइरहेछ, कस्तो लाग्यो आफूलाई सिनेमा?
मलाई चाहिँ सर्वप्रथम सबैलाई धन्यवाद, thank you so much, मेरो कामलाई एकदमै एप्रिसिएट गरिदिनु भएकोमा होइन। कस्तो ढुकढुक भइरहेको छ, सबै सिनियरहरू यसरी बस्नु पाउँदाखेरि I feel एकदमै अनर्ड, एकदमै खुसी लागिरहेको छ। अनि माघ 17 गते अब दिकर्म हाम्रो सिनेमा अब हलमा रिलिज भइरहेको छ। म बुद्धिजीले भन्नुभएको जस्तै गएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला नेपाली सिनेमालाई, त्यति नै भन्न चाहन्छु।
काम बढी गर्ने गफ कम गर्ने?
त्यस्तै के।
ओके, अब क्याप्टेन साहब हुनुहुन्छ सिनेमाको मुख्य क्याप्टेन देव दाई, के भन्न चाहनुहुन्छ? तपाईँले सहयोगार्थ पनि काम गर्नुभएको छ सिनेमा, आफूलाई कस्तो लाग्यो आउटपुट अनि कलाकारको प्रस्तुति कस्तो लाग्यो, के छ?
सर्वप्रथम चाहिँ अब नेपाल चलचित्र कलाकार सङ्घको लागि एउटा च्यारिटी गर्नु पाइयो होइन, त्यो खुसीको कुरा लागिरहेछ। उहाँले जुन किसिमले चलचित्रलाई सपोर्ट गर्नुभएको छ, जस्तो चलचित्र हेरिसकेपछि पनि धेरै कमेन्टहरू आएछ होइन। कमेन्ट भन्नाले मलाई चाहिँ राम्रो कमेन्ट बढी आएछ सुन्नमा चाहिँ होइन। त्यो खुसीको कुरा, खुसी लाग्छ आफूलाई होइन। आफूले गरेको काममा चाहिँ राम्रो कुरा सुन्न पाउँदा अवश्य खुसी लाग्छ। अब बाँकी कुरा त अब उहाँले भनिसक्नु भएको छ चलचित्रको विषयमा होइन। मैले भन्नुपर्दाखेरि चाहिँ अब माघ 17 गतेबाट चाहिँ अल नेपाल दर्शकहरूको माझ यो चलचित्र आउँदैछ, हेर्नुहोला। यसको अब कमी कमजोरी के छ, राम्रो पक्ष के छ, सबै हामीलाई जानकारी दिनुभएमा चाहिँ आगामी दिनहरूमा हामी अझै यसलाई सुधार्ने कोसिस गर्नेछौँ भन्छु। त्यही हो, दर्शकहरूलाई चाहिँ अब 17 गते होइन उहाँहरू माझ आउँदैछ, हेरिदिनु होला भन्न चाहन्छु।
दिकर्मको कर्म नै सुरुवात नै एकदमै शुभ गरेको छ, राम्रो गर्नुभएको छ, चलचित्र कलाकार सङ्घलाई सहयोग गर्नुभएको छ, पक्कै पनि यसको फल पनि राम्रो हुनेछ। हाम्रो तर्फबाट सबैजनाको तर्फबाट शुभकामना छ दाइ सिनेमालाई।
हस् त, thank you, धेरै धेरै धन्यवाद।
Thank you so much सबैजनालाई।